सामान्य जुलुस चाहिँ निस्क्यो होइन, तर कुनै पनि भौतिक क्षति भएको छैन, नम्बर 1 होइन। अब नम्बर 2 मा मैले अलिकति डेटामा लमजुङमा हामीसँग केही डेटाहरू छ होइन। यद्यपि रास्वपा अघिल्लो स्थानीय निर्वाचनमा चाहिँ थिएन होइन। हाम्रो लमजुङमा 75वटा वडा छ, त्यसमध्ये हामीले जितेको चाहिँ 38वटा वडा, अनि 32वटा वडा काङ्ग्रेसले जितेको छ, 2टा वडा माओवादीले जितेको छ, 3टा वडा चाहिँ स्वतन्त्रले जितेको छ। यसरी त्यो हिसाबले पनि हामी अगाडि छौँ। 79मा हामीले प्राप्त गरेको मतको अब अझै यो स्थानीय तहको यो वडागत चाहिँ जुन जो डेटा छ नि, यो त उनीहरू त गठबन्धनमा थियो, कङ्ग्रेस र माओवादी गठबन्धन थियो, हामी सिङ्गल थियौँ, त्यसको चाहिँ परिणाम यो होइन। 79मा चाहिँ हाम्रो भोट 31,000 प्लस समानुपातिको, कङ्ग्रेसको 27,000 प्लस, रास्वपाको 8,000 प्लस, माओवादीको 6,000 प्लस हो कि। र अब दुर्भाग्य हामी 84 अगावै हामीले निर्वाचनमा चाहिँ होइन हामी भाग लिनुपर्ने भयो। यदि 84मा चुनाव भएको भए सङ्घ प्रदेशको चुनावभन्दा पहिला त स्थानीय तहको हुन्थ्यो। स्थानीय तहमा 75वटा वडामध्ये एउटा पनि वडा जित्ने अवस्थामा रास्वपा छैन है, थिएन। यदि त्यो पहिला स्थानीय तहको चुनाव गर्न पाएको भए त्यसको एउटा म्यासेज 6 महिनापछि भने सङ्घ प्रदेशमा जनता एक खालको होइन, एक खालको अवस्थामा रहन्थ्यो। अहिले चाहिँ त्यसको फाइदा उनीहरूले लिन पाउने स्थिति छ। केही केही भोट त उनीहरूले बढाउँछ नै होइन, तर 8,000बाट अब 30,000 पुर्याउने सम्भावना कुनै पनि हिसाबले त्यो देखिँदैन। अघि नै उपाध्यक्ष कमरेडले भनिसक्नुभयो होइन, उनीहरूको नेटवर्क पनि छैन, उनीहरूको त्यस्तो धेरै गाउँमा इन्फ्लुएन्स गर्न सक्ने त्यस्तो स्थापित नेता कार्यकर्ता पनि छैन। खालि उनीहरूको चाहिँ यही सामाजिक सञ्जालको हल्ला र केही युवाहरूको चाहिँ चोक चोकमा चाहिँ बसेर सामाजिक सञ्जाल बन्द गर्ने मान्छे पृथ्वी सुब्बा हो भनेर चाहिँ त्यो भ्रमले चाहिँ कति मान्छेलाई उनीहरूले एमालेबाट दायाँ बायाँ लगाउन सकिन्छ त्यो मात्रै हो। अरू कुनै पनि हिसाबले उनीहरूले डबलै बनाएको छ भने 8 दुना 16, ट्रिपलै बनाएको छ भने 8 तिया 24 हजार ल्याए पनि अब 28 29 30 हजार पनि ल्याएको चुनाव त जित्दैन। त्यस भएर हामी चाहिँ एकदम आरामले जित्छौँ। मेहनत त गर्नु पऱ्यो नै होइन। अब कङ्ग्रेसको अवस्था तपाईँहरूलाई थाहा छँदैछ, कङ्ग्रेस आन्तरिक चाहिँ समस्यामा छ। एकजना सिधा साथी होइन उठ्नु भएको छ, उहाँलाई अन्डर एस्टिमेट गर्नु जरुरी छैन। तर प्रतिस्पर्धी चाहिँ हाम्रो कङ्ग्रेस नै हो, हाम्रो ठम्याइ र ठहर त्यही हो।